चिनले हरेक 5 दिनमा एउटा आणविक हतियार निर्माण गर्ने गरेको तथ्य भयो सार्वजनिक। विश्वभर मचियो हलचल। आणविक कार्यक्रमलाई तीव्रता दिन राष्ट्रपति सीको निर्देशन। आफ्नो एयरबेसमा युक्रेनको ठूलो हमलापछि आक्रामक बनेको रुसले युक्रेनको राजधानीमा गर्यो डरलाग्दो हमला। युक्रेनले लुकायो क्षतिको विवरण। जर्मनीका चान्सलर फ्रेडरिक मर्ज र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबीच ओभल अफिसमा भयो भेट। कुन कुन विषयमा छलफल भयो त? यसबारेको पूरा जानकारी। सरकारले माधव नेपालमाथि प्रतिशोध नसाधेको सरकारका प्रवक्ता गुरुङको दाबी। गृहमन्त्रीले राजीनामा दिनुपर्ने कारण नभएको बताए। सरकारले गैर आवासीय नागरिक विधेयक ल्याउँदै गरेको गृहमन्त्री रमेश लेखकद्वारा जानकारी। नागरिकता पाउन झनै सजिलो बनाउँदै सरकार। अमेरिकाले नेपालीका लागि दिँदै आएको टिपिएस भिजा गरियो रद्द। हजारौं नेपाली स्वदेश फर्किने पक्का। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र विश्वकै धनी व्यक्ति एलोन मस्क बीचको सार्वजनिक विवाद चुलियो। ट्रम्पले मस्कलाई दिए कडा धम्की। अमेरिकाले ताइवान कार्ड खेल्न नछाडे अमेरिकाको हवाई राज्य पनि स्वतन्त्र बनाइदिने चिनिया राष्ट्रपति सीको ट्रम्पलाई कडा चेतावनी। गाजामा इजरायली हमलामा परी 225 निर्दोष पत्रकार मारिए। र चन्द्रमामा अवतरण गर्ने प्रयास गर्दै गर्दा जापानको एक निजी यान दुर्घटनामा पर्यो लगायत आजका कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। दिनभर घटेका विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। चिनले हरेक 5 दिनमा एउटा आणविक हतियार बनाइरहेको तथ्य बाहिरिएको छ। संसारभरका देशहरू आफ्नो परमाणु शक्ति बनाउन व्यस्त रहेका छन्। इरान नयाँ आणविक धनी देश बन्न तयार भइरहेको बेला पूर्व आणविक धनी देशहरू पनि दिन प्रतिदिन आफ्नो आणविक भण्डारण बढाइरहेका छन्। एक जापानी थिङ्क ट्याङ्कको अनुमान अनुसार 9 देशको तयार आणविक हतियारको सङ्ख्या गत वर्षको तुलनामा थोरै बढेर 9600 पुगिसकेको छ। उनका अनुसार रुस, अमेरिका र चीनले तीव्र गतिमा आफ्नो आणविक शक्ति बढाइरहेका छन् र आणविक हतियारको आकारको हिसाबले विश्वका 3 ठूला देश बनेका छन् र यो वर्ष मानव इतिहासमा आणविक हतियारको पहिलो प्रयोग भएको 80 वर्ष हो। तर दोस्रो विश्वयुद्धपछि अर्को देश विरुद्ध यस्तो ठूलो विनाशकारी हतियार प्रयोग भएको छैन। यद्यपि दक्षिण एसियाका दुई आणविक प्रतिद्वन्द्वी भारत र पाकिस्तानले गत महिनामा मात्रै यस्तो खतरा बढाउँदै सामूहिक गोलाबारीमा उत्रिएका थिए। तर यो खतरा घटिरहेको छैन, किनभने आणविक हतियारधारी देशहरूले लगातार आफ्ना आणविक हतियारहरू बढाइरहेका छन्। हालैका वर्षहरूमा चीनले आफ्ना त्यस्ता हतियारहरू तीव्र गतिमा बढाएको छ। रुससँग हाल सबैभन्दा ठूलो तैनात आणविक हतियार रहेको छ, जोसँग 4310 वारहेडहरू रहेका छन्। सन् 2018 को तुलनामा 0.8% कमी हो, जबकि अमेरिकासँग 3700 रहेको थियो, जो उसको भन्दा 2%ले कमी मात्रै हो। यसको विपरीत चीनको हतियार भने 150%ले बढेर 600 वारहेड पुगिसकेको जनाइएको छ। सबै आणविक धनी देशहरूमध्ये चीनले आफ्नो हतियारको सङ्ख्या सबैभन्दा छिटो बढाएको छ। बितेका केवल 5 वर्षमा आफ्नो हतियारमा 360 नयाँ आणविक हतियार थपेको छ। चिनिया राष्ट्रपति सी जिनपिङले देशलाई आणविक शक्तिको निर्माणलाई तीव्रता दिन आदेश दिइरहेका छन्। रुस बाहेक अमेरिका र चीन, फ्रान्स, बेलायत, इजरायल, भारत, पाकिस्तान र उत्तर कोरियासँग परमाणु हतियार भएको पुष्टि वा विश्वास गरिएको छ। पछिल्लो समाचार अनुसार उत्तर कोरियाले त्यस्ता हतियार तीव्र गतिमा बढाइरहेको छ। रुसले ड्रोन र मिसाइलबाट युक्रेनको राजधानी कियेभमा भीषण आक्रमण गरेको छ। रुसले युक्रेनमाथि शुक्रबार बिहानै आक्रमण गरेको बीबीसीले जनाएको छ। युक्रेनको राजधानी कियेभमा सैनिक प्रशासनका प्रमुख टिमुर टाकाचेन्कोले टेलिग्राममा पोस्ट गर्दै आक्रमणबाट ध्वस्त भएका संरचनाको भग्नावशेष थुप्रिएको बताएका छन्। कियेभका सरकारी अधिकारीहरूका अनुसार आक्रमणमा 4 जना घाइते भएका छन्, जसमध्ये 2 जनालाई अस्पताल लगिएको बीबीसीले जनाएको छ। कियेभका अधिकारीहरूले हवाई हमला अहिलेका लागि स्थगित भएको बताएका छन्, तर खार्किभ, सुमी र लुहान्स्क लगायतका अन्य क्षेत्रहरूमा अझै पनि सतर्कता जारी छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भ्लादिमिर पुटिनसँग युक्रेनको रुसी हवाई अड्डामा गरेको स्पाइडर वेब ड्रोन आक्रमणबारे कुरा गरेको एक दिनपछि यो आक्रमण भएको हो। स्थानीय समयअनुसार बिहान 5:30 बजेसम्म युक्रेनको धेरै भागमा सतर्कता अपनाइएको थियो। युक्रेनको रियल टाइम हवाई हमला सतर्कता नक्सा अनुसार उत्तर पश्चिमी भोलिन र रिभने क्षेत्र, पूर्वी सुमी, पोल्टाभा, खार्किभ, लुहान्स्क र डोनेत्स्क क्षेत्र तथा दक्षिणी क्राइमिया क्षेत्रहरूमा सतर्कता जारी गरिएको थियो। आपतकालीन खोजी र उद्धार सेवाहरू तैनाथ गरिएका समाचारमा बताइएको छ। अधिकारीहरूले नागरिकहरूलाई हवाई हमला साइरनको लागि सतर्क रहन र सुझाव अनुसार शरण स्थलमा जान आग्रह गरेका छन्। सोलोमिनियन्सकी जिल्लाको 16 तले आवासीय भवनको 11औं तलामा र एउटा धातु ह्याङ्गरमा आगलागी भएको बताइएको छ। जर्मनीका चान्सलर फ्रेडरिक मर्जले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग अमेरिकी राष्ट्रपतिको कार्यालयमा ओभल अफिसमा भेटवार्ता गरेका छन्। युक्रेन कर वृद्धि र ट्रम्प प्रशासनले जर्मनीका अति दक्षिणपन्थीलाई दिएको समर्थनका बीच अमेरिकी राष्ट्रपति ट्रम्पसँग मर्जको प्रत्यक्ष भेटवार्ता भएको हो। आफ्नो निर्वाचनपछि पहिलो पटक अमेरिकाको भ्रमणमा रहेका 69 वर्षीय कन्जर्भेटिभ मर्जलाई 78 वर्षीय रिपब्लिकन नेता ट्रम्पले वेस्ट विङ बाहिर पहिलो प्रत्यक्ष बैठकको सुरुवातमा स्वागत गर्दा दुवै हँसिलो र आशावादी मुद्रामा देखिन्थे। आफ्नो कार्यकाल सुरु भएको एक महिनापछि मर्जले युद्धपछिको जर्मनीको अपरिहार्य सहयोगीको रूपमा रहेको अमेरिकासँग राम्रो सम्बन्ध कायम राख्न कोसिस गर्दै ट्रम्पसँग सम्बन्ध बढाउने प्रयास गर्ने जर्मनीका सञ्चार माध्यमहरूले जनाएका छन्। उनले जर्मनीको नेटो खर्चमा तीव्र वृद्धि गर्ने र युक्रेनमा भ्लादिमिर पुटिनको सामना गर्ने साझा आधार खोज्ने प्रतिबद्धता व्यक्त हुने अनुमान गरिएको छ। ट्रम्पले युरोपेली सङ्घ इयुमा चर्को कर वृद्धि गर्ने धम्की दिएको विषयमा युरोपेली सङ्घको सबैभन्दा ठूलो अर्थतन्त्र मानिने जर्मनीका नेता मर्जले भेटअघि वासिङटनसँगको वार्तामा आफू आत्मविश्वासी हुनुपर्ने तर्क गरेका छन्। न्युयोर्क टाइम्सका अनुसार ट्रम्पले जर्मनीमा अभिव्यक्ति स्वतन्त्रताको मुद्दालाई लिएर मर्जसँग चासो व्यक्त गरेका छन्। बैठक अघि वासिङटनमा पत्रकारहरूसँग कुरा गर्दै मर्जले यदि ट्रम्पले जर्मनीको आन्तरिक राजनीतिका बारेमा आवश्यक परेको खण्डमा आफ्नो विचार स्पष्टसँग राख्ने बताएका छन्। व्यापार तनावका बावजुद जर्मन चान्सलर मर्जले अमेरिकी राष्ट्रपति ट्रम्पसँग आफ्नो पहिलो आमने सामने बैठकको लागि आफू प्रतीक्षारत रहेको बताएका छन्। युरोपको सुरक्षा, स्वतन्त्रता र समृद्धिका लागि अमेरिकासँग हाम्रो गठबन्धन सर्वोपरि रहेको थियो, छ र रहिरहनेछ, उनले बैठक अघि गरेको पोस्टमा उल्लेख गरिएको छ। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई प्रतिशोध नसाधेको दावी गरेका छन्। शुक्रबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै सञ्चार मन्त्री गुरुङले सरकारले प्रतिशोध नसाधेको दावी गरेका हुन्। गुरुङले संवैधानिक आयोगहरू स्वायत्त हुने भएकाले उनीहरूले गर्ने काम पनि स्वायत्त हुने स्पष्ट पारे। आयोगको काममा सरकारले हस्तक्षेप नगर्ने गुरुङको भनाइरहेको छ। ती आयोगहरू स्वायत्त हुन्छन्, सरकारले निर्णय गरेर वा निर्देशन दिएर संवैधानिक आयोगले माग गर्दैनन्। गुरुङले भने आयोगले गरेको काममा सरकारले प्रतिशोध साध्यो भन्नु हुँदैन। गुरुङले सरकारले मन्त्री परिषदले निर्णय गरेर कसैलाई छानबिन गरेको मुद्दा हालेको भन्ने नभएको स्पष्ट पारे। उनले भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु नपर्ने बताए। भिजिट भिजामा कर्मचारीले गडबडी गरेको भन्ने आशंकामा छानबिन सुरु भएकाले गृहमन्त्रीले राजीनामा दिनु नपर्ने उनको तर्क रहेको छ। गुरुङले कर्मचारीमाथि छानबिन सुरु हुँदा गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने बखेडा झिकेर प्रतिपक्षले प्रतिशोधको राजनीति गरेको आरोप लगाए। कर्मचारीमाथि छानबिन गर्दै जाँदा परिस्थिति बदलिए गृहमन्त्रीले पनि राजीनामा दिनुपर्ने भए पनि अहिले राजीनामा दिनु नपर्ने गुरुङले स्पष्ट पारे। उनले शिक्षा र निजामती विधेयक संसदको यही अधिवेशनबाट पारित हुने दावी गरे। गृहमन्त्री रमेश लेखकले गैर आवासीय नेपाली सम्बन्धी विधेयक ड्राफ्ट भइसकेको बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री लेखकले गैर आवासीय नेपाली नागरिकताको विषयलाई सम्बोधन गर्नको लागि बेग्लै विधेयक आवश्यक हुने बताएका छन्। गैर आवासीय नेपालीलाई नागरिकता दिँदा संविधानको भावना अनुसार राजनीतिक अधिकार बाहेक आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सहितको नागरिकता दिइने लेखकले बताएका छन्। विभिन्न मन्त्रालयहरूमा राय परामर्शहरूका लागि पनि विधेयक गइसकेको र सरकारले चाँडै मन्त्री परिषदको सहमतिका साथ लैजाने उनले बताएका छन्। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081 छिटो टुङ्ग्याउन उनले आग्रह गरे। नागरिकता विधेयक टुङ्गिएसँगै विभिन्न पीडामा रहेका नागरिकहरूको समस्या समाधान हुने बताएका छन्। गृहमन्त्री लेखकले अध्यागमन सम्बन्धी ऐनलाई संशोधन गरी नयाँ ऐन बनाउने गरी सरकार अघि बढिसकेको बताएका छन्। नेपाली आमाबाट जन्म भई नेपालमा नै स्थायी बसोबास गरेको, बाबुको ठेगाना नभएको वा बेपत्ता भएको अथवा सहयोग नगरेको मानिसलाई पनि जिल्लाबाटै नागरिकता दिने व्यवस्था गरिने उनले बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक चालु अधिवेशनमै संसदमा लैजाने तयारी भइरहेको बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकमा बोल्दै उनले विधेयक छिटो पारित गरेर समस्यामा रहेका नेपाली नागरिकलाई सहजता प्रदान गर्ने लक्ष्यअनुसार विधेयकमाथि काम गरिरहेको जानकारी दिए। सभापति खतिवड़ाका अनुसार विधेयकमाथि अब बेलायती सेनामा रहेका ब्रिटिस गोर्खा र गैर आवासीय नेपाली एनआरएनएका प्रतिनिधिसँग एकपटक छलफल गरेर अघि बढाइनेछ। उनले भने, अब बेलायती सेनामा रहनुभएका ब्रिटिस गोर्खासँग र एनआरएनएसँग पनि छलफल गर्छौँ। यो सरकारवाला विषय भएकाले छलफल गर्नेछौँ। एकपटक बेलायती सेनामा रहनुभएका साथीहरू र एनआरएनएका केही पूर्व अध्यक्षहरूसँग छलफल गर्छौँ। त्यसपछि समितिमा नै दफावार छलफल गरेर मन्त्रीहरू र हामी सबैको चाहना अनुसार यही अधिवेशनमै यो विधेयक लैजान्छौँ भनेर हामी सबै एक भएका छौँ। कोही सत्तापक्ष र प्रतिपक्ष भएका छैनौँ। समितिको बैठकमा आज नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081 माथि संशोधन प्रस्तावकर्ता सदस्यहरूसँग छलफल भएको थियो। संयुक्त राज्य अमेरिकाले नेपाली नागरिकलाई दिएको टेम्पोररी प्रोटेक्टेड स्ट्याटस टिपिएस सुविधा खारेज गरेको छ। यो सँगै अमेरिकामा टिपिएसका आधारमा रहँदै आएका करिब 7000 नेपालीले स्वदेश फर्किनुपर्ने अवस्था सिर्जना भएको छ। अमेरिकाको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले नेपालको अहिलेको अवस्थाबारे समीक्षा र अन्य सरकारी निकायबीच परामर्शपछि टिपिएस खारेज गर्ने निर्णय भएको युएस सिटिजनसिप एन्ड इमिग्रेसन सर्भिसको वेबसाइटमा उल्लेख रहेको छ। डिपार्टमेन्ट अफ होमल्यान्डका सचिव क्रिस्टी नोएमले नेपालमा अब टिपिएसको कानुनी निष्कर्ष पुरा नहुने निष्कर्ष निकालेकी छन्। सूचनामा भनिएको छ, नेपालका लागि टिपिएसको मान्यता 5 अगस्त 2025 को राति 11:59 बजे अन्त्य हुने भनिएको छ। अर्थात् टिपिएस मान्यता अमेरिकामा बसेका नेपालीले त्यसअघि नै स्वदेश फर्कनुपर्ने हुन्छ। यदि तपाईँ टिपिएस स्ट्याटसमा अमेरिका बसिरहनु भएको छ र यहाँ बस्ने अन्य वैधानिक आधार नभए नेपाल फर्किन तयार हुनुहोस्, सूचनामा भनिएको छ। अमेरिका छाड्ने मनासाय भएमा तपाईँ सिबिपी मोबाइल एप पनि प्रयोग गर्न सक्नुहुन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अघिल्लो कार्यकालमा समेत नेपालीलाई टिपिएस खारेज गर्ने प्रक्रिया अघि बढेको थियो। त्यसबेला 12 महिनाभित्र नेपाल फर्किन समयसीमा तोकिएको थियो। नेपालमा सन् 2015मा आएको विनाशकारी भूकम्पलाई कारण देखाउँदै अमेरिकी सरकारले त्यसबेला बिना कागजात बसेका नेपालीहरूलाई टिपिएस सुविधा दिएको थियो। त्यसबेला झन्डै 15,000 नेपाली नागरिकले टिपिएस सुविधा लिएको बताइन्थ्यो। अमेरिकी राष्ट्रपति ट्रम्पले अहिले अवैध रूपमा बसोबास गरिरहेकाहरूप्रति कडा नीति लिइरहेका बेला नेपाली नागरिकहरू पनि यसमा परेका छन् र टिपिएसका आधारमा बस्दै आएका थप नेपाली समेत फर्काइने भएका छन्। यसअघि अमेरिकाले विमान नै चार्टर्ड गरेर समेत केही नेपालीलाई स्वदेश फर्काइसकेको छ। उनीहरू अवैध बाटोबाट अमेरिकासम्म पुगेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र अर्बपति एलन मस्क बीचको सार्वजनिक विवाद चुलिएको छ। ट्रम्पले मस्कका कम्पनीहरूसँगको सरकारी सम्बन्ध र अनुदान रोक्ने धम्की दिँदा मस्कले भने ट्रम्पलाई महाअभियोग लगाउनु पर्ने प्रतिक्रिया दिएका छन्। मस्कले ट्रम्पले उनलाई दिएको सरकारी खर्च कटौती गर्ने जिम्मेवारीबाट आफूलाई अलग गरेपछि विवाद सिर्जना भएको हो। त्यसयता उनीहरूले मिडिया प्लेटफर्ममा एकअर्कालाई आरोप प्रत्यारोप र धम्की दिइरहेका छन्। मस्कले ट्रम्पको कर नीतिबारे आलोचना गरेपछि ट्रम्पले उनलाई ट्रम्प डिरेन्जमेन्ट सिन्ड्रोम भएको टिप्पणी गरेका थिए। जवाफमा मस्कले आफूले सहयोग नगरेको भए ट्रम्पले चुनाव हार्ने भन्दै ट्रम्पमाथि विश्वासघातको आरोप लगाएका छन्। ट्रम्पको धम्कीपछि मस्कको टेस्ला कम्पनीको शेयर 14%ले घटेको छ। यसैबीच मस्कले आफ्नो स्पेस एक्स कम्पनीको ड्रागन अन्तरिक्ष यान कार्यक्रम बन्द गर्ने घोषणा गरेका छन्। ट्रम्पले व्हाइट हाउस स्थित ओभल अफिसमा आफू मस्कबाट निराश भएको र उनलाई धेरै सहयोग गरेको बताएका छन्।
चिनिया राष्ट्रपति सी जिनपिङले आफ्ना अमेरिकी समकक्षी डोनाल्ड ट्रम्पलाई दुई देशबीचको सम्बन्धको बाटोलाई सच्याउनु पर्ने बताएका छन्। वासिङटन र बेजिङबीच व्यापार र विद्यार्थी भिजा जस्ता विषयमा विवाद भइरहेका बेला ट्रम्पको अनुरोधमा वार्ता भएको चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। राष्ट्रपति सीले अमेरिकी समकक्षी ट्रम्पलाई भनेका छन्, चीन अमेरिका सम्बन्धको विशाल जहाजको दिशा सुधार गर्न दुवै पक्षले सही दिशा तय गर्न आवश्यक रहेको छ र सबै प्रकारका अवरोधहरू हटाउन आवश्यक रहेको छ। विश्वका दुई ठूला अर्थतन्त्र भएका मुलुकका अधिकारीहरूले जेनेभामा भएको व्यापार वार्तालाई खतरामा पारेको आरोप प्रत्यारोप लगाएका समय भएको यो फोन वार्तामा उक्त आह्वान गरिएको हो। अमेरिकी पक्षले भएको प्रगतिको यथार्थपरक दृष्टिकोण राख्नुपर्छ र चीन विरुद्धको नकारात्मक पहल फिर्ता लिनुपर्छ, राष्ट्रपति सीले ट्रम्पसँग भनेका छन्। जेनेभा वार्ताले वार्ता र सहकार्य नै सही विकल्प हो भन्ने देखाएको बताउँदै उनले चीनले स्विजरल्यान्डमा भएका सम्झौताको पालना गरेको बताएका छन्। तर चिनिया राष्ट्रपतिले ट्रम्पलाई चेतावनी दिँदै स्वशासित ताइवानको विषयमा वासिङटनले सावधानीपूर्वक कदम चाल्नुपर्ने बताएका छन्, नत्र आफूहरूले पनि अमेरिकाको हवाई राज्यलाई स्वतन्त्र बनाउनको लागि त्यहाँका पृथकतावादीलाई सहयोग गर्ने चेतावनी दिएका छन्। सीसीटीभीका अनुसार सीले चीन र अमेरिकालाई द्वन्द्व र मुठभेडको खतरनाक स्थितिमा धकेल्ने ताइवान स्वतन्त्रता पृथकतावादीहरूको सानो सङ्ख्याबाट बच्न अमेरिकाले ताइवान मुद्दालाई सावधानीपूर्वक सम्हाल्नुपर्नेमा जोड दिएका छन्। अमेरिकी रक्षामन्त्री पिट हेगसेथले बेजिङको सेनाले वास्तविक सम्झौताका लागि पूर्व अभ्यास गरिरहेको र ताइवानमाथि सम्भावित आक्रमणको तयारी गरिरहेको बताएपछि चिनिया राष्ट्रपति सी जिनपिङको यो टिप्पणी आएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चीन भ्रमण गर्ने योजनामा रहेका छन्। चिनिया राष्ट्रपति सी जिनपिङसँग फोनमा कुरा गरेपछि उनले यस्तो बताएका हुन्। उनले सीलाई पनि अमेरिका भ्रमणको निम्तो दिएका छन्। तर दुवै देशले अहिलेसम्म आधिकारिक रूपमा कुनै भ्रमणको पुष्टि गरेका छैनन्। चिनिया मिडियाका अनुसार व्हाइट हाउसको अनुरोधमा दुई नेताले फोनमा कुरा गरेका हुन्। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ह्यान्डलमा लेखेका छन्, दुई बीचको कुराकानी 1.5 घण्टासम्म चलेको थियो। यो अवधिमा धेरैजसो कुराकानी व्यापारबारे भएको थियो। उनले यो पनि लेखेका छन् कि परिणाम दुवै देशका लागि सकारात्मक रहेको थियो। ओभल अफिसमा जर्मन चान्सलर फ्रेडरिक मेर्ट्जसँगको भेटमा ट्रम्पले भने, सी जिनपिङले मलाई चीन आउन आग्रह गरे र मैले उनलाई अमेरिका आउन आमन्त्रित गरे। हामी दुवैले यो प्रस्ताव स्वीकार गरेका छौँ। आफू श्रीमतीसँग चीन भ्रमण गर्ने र सी जिनपिङ पनि उनकी श्रीमतीसँग अमेरिका भ्रमण गर्ने आशा आफूले गरेको उनले बताएका छन्। यद्यपि चीनले जारी गरेको विज्ञप्तिमा ट्रम्पलाई दिएको निमन्त्रणा मात्र उल्लेख गरिएको छ। व्हाइट हाउसको निमन्त्रणामा त्यसमा उल्लेख गरिएको छैन। चीनको आधिकारिक समाचार एजेन्सी सिन्हाका अनुसार वार्ताका क्रममा सीले ट्रम्पलाई अमेरिकाले चीन विरुद्ध चालिएका नकारात्मक कदमहरू फिर्ता लिनुपर्ने बताएका थिए। उनले यो पनि भनेका थिए कि चीनले सधैँ आफ्ना बाचाहरू पूरा गर्छ र दुवै पक्षले जेनेभामा हालै भएको सम्झौताको पालना गर्नुपर्छ। वास्तवमा दुवै देशले एकअर्कालाई यो सम्झौता उल्लङ्घन गरेको आरोप लगाइरहेका छन्। अमेरिकाले नेपाललाई टेम्पोररी प्रोटेक्टेड स्ट्याटस PPS सूचीबाट हटाएको छ। सन् 2015 को अप्रिल 25मा गएको भूकम्पलाई कारण बनाई अमेरिकाले नेपाललाई TPS सुविधा दिने देशको सूचीमा राखेको थियो। कुनै पनि देशलाई यो सूचीमा समावेश गरेसँगै अमेरिकाले वैधानिक रूपमा नभएकाहरूलाई अस्थायी रूपमा वैधानिक ढङ्गबाट अमेरिका बस्न र काम गर्न अनुमति प्रदान गर्दछ। अमेरिकाले प्रदान गरेको TPS अर्थात् अस्थायी संरक्षित स्थितिमा रहेर करिब 14,791 नेपालीले यो सुविधा लिएका थिए। अमेरिकाको आप्रवासन प्रणाली अन्तर्गत विशेष परिस्थितिमा दिइने सुविधा हो TPS। यो सुविधा पाएका निश्चित देशका नागरिकहरूलाई अस्थायी रूपमा अमेरिकामा बस्न, काम गर्न र कहिलेकाहीँ अन्तर्देशीय यात्रा गर्न समेत अनुमति प्राप्त हुन्छ। यो सुविधालाई अमेरिकाको department of homeland security DHS अन्तर्गत रहेको अमेरिकी नागरिकता तथा आप्रवासन सेवाले व्यवस्थापन गर्छ। यसको वेबसाइटमा उल्लेख भएअनुसार यो सुविधा त्यस्ता देशका नागरिकहरूलाई दिइन्छ जहाँ आन्तरिक वा बाह्य युद्ध, प्राकृतिक विपद वा अन्य किसिमका गम्भीर मानवीय सङ्कट आइपरेको छ र त्यहाँ उनीहरूको सामान्य जीवन सम्भव छैन।
त्यहाँ उनीहरूलाई सुरक्षाको जोखिम छ। यो सुविधा पाएका व्यक्तिहरूलाई अमेरिकी भूमिबाट निष्कासन गरिँदैन भने उनीहरूलाई वैध रूपमा काम गर्ने अनुमति पनि दिइन्छ। यद्यपि यो स्थायी बसोबासको सुविधा भने होइन। यसबारे लेखिएको सूचनामा नै निश्चित अवधि समाप्त भएपछि सम्बन्धित व्यक्ति अमेरिकामा बस्न योग्य नभए फर्किनुपर्ने भनिएको छ। जुन 24, 2025 अगावै अमेरिका आएकाहरू जो वैधानिक कागजातविहीन छन् ती नेपालीलाई टिपिएसबाट लाभ लिने अवस्था निर्माण भएको थियो। टिपिएसमा रहेकाहरूले ट्राभल डकुमेन्ट मार्फत नेपाल समेत जान आउन पाएका थिए। राष्ट्रपति डोनाल्ड ट्रम्पले जे ट्रम्प प्रशासनले आप्रवासन नीतिमा कडाई गरिरहँदा अन्य टिपिएस प्राप्त देशहरूलाई यो सूचीबाट हटाइरहँदा नेपाल पनि त्यो सम्भावना रहेको अनुमान गरिएको थियो। सोही अनुमान अनुरूप नै अहिले नेपाललाई त्यो सुविधा दिन आवश्यक नभएको निष्कर्ष सहित ट्रम्प प्रशासनले टिपिएस खारेज गरिदिएको हो। गाजामा जारी इजरायली नरसंहारको सुरुवातदेखि 225 पत्रकार मारिएका छन्। गाजाको सरकारी मिडिया कार्यालयले गाजा सहरको ब्याप्टिस्ट अस्पतालमा 3 पत्रकारको क्रूर हत्यापछि यो तथ्याङ्क सार्वजनिक गरेको हो। गत साता 3 पत्रकार सुलेमान हज्जाज, इस्माइल बडाह र समीर अल रिफाई इजरायली हमलामा मारिएका थिए। 31 मे 2025 मा इजरायलले गाजाका बारेमा दुनियाँलाई सत्य बताउनेलाई व्यवस्थित रूपमा लक्षित गर्दै राष्ट्रिय समाचार एजेन्सीको लागि काम गर्ने पत्रकार युसेफ अल नखालाको पनि हत्या गरेको जनाएको छ। शुक्रबार चन्द्रमामा अवतरण गर्ने प्रयास गर्दा एउटा निजी जापानी यान दुर्घटनाग्रस्त भएको छ। टोकियोमा रहेको कम्पनी आइस्पेसले ल्यान्डरसँग सम्पर्क विच्छेद भएको केही घण्टापछि मिसन असफल भएको घोषणा गरेको छ। उडान नियन्त्रकहरूले सम्पर्क स्थापित गर्न लामो समयसम्म कडा प्रयास गरे, तर तिनीहरू सफल भएनन्। जे यो त्यसलाई हामीले गम्भीर रूपमा लिएका छौँ, मिसन असफल भएपछि आइस्पेसका सीईओ र संस्थापक तोकिसी हाकामादाले भनेका छन्। यो मिसनमा योगदान दिने सबैसँग उनले माफी पनि मागेका छन्। चन्द्रमाको सतहमा यान अवतरण गराउने कम्पनीको यो दोस्रो असफल प्रयास रहेको थियो। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।